आजको यस भिडियोमा चाहिँ म डेरिभेटिभ र डेरिभेटिभको फर्मुलाहरूको बारेमा बुझाउन गइरहेको छु। यो भिडियोपछि हजुरलाई चाहिँ डेरिभेटिभको फर्मुला मुखमै कण्ठै याद हुन्छ। डेरिभेटिभलाई चाहिँ हामी dy by dx भनेर लेख्छौँ, जसमा y र x भनेको चाहिँ भेरिएबल फ्याक्टर हो। यसले चाहिँ x मा थोरै चेन्ज आउँदाखेरि चाहिँ y मा चाहिँ कति चेन्ज आउँछ भन्ने कुरा देखाउँछ। त्यसैले यसलाई differentiating with respect to x पनि भनिन्छ। डेरिभेटिभमा चाहिँ दुईटा फ्याक्टर्सहरू हुन्छ, एउटा भेरिएबल फ्याक्टर्सहरू, अर्को चाहिँ कन्स्ट्यान्ट। भेरिएबलमा चाहिँ यहाँ डेरिभेटिभमा चाहिँ x र y छ भेरिएबल, मतलब के को रेस्पेक्टमा केहीलाई हामी चेन्जेस भइरहेछ या rate of change of something भइरहेछ भने त्यसलाई चाहिँ भेरिएबल फ्याक्टर मानिन्छ। अनि भेरिएबल फ्याक्टर बाहेक अरू सबै चाहिँ कन्स्ट्यान्ट हुन्छ, जस्तै 1 2 3। अब यहाँ एक्स वाइ भेरिएबल छ भने एबिसिडीमा चाहिँ एक्स वाइ बाहेक चाहिँ अरू सबै कन्स्ट्यान्ट हुनुभयो, अनि पाइ भनेको पनि कन्स्ट्यान्ट हुने भयो। भेरिएबलमा पनि एक्स भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो, अनि वाइ भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल। वाइ चाहिँ एक्ससित डिपेन्डेन्ट हुन्छ। हामीले बिजनेस म्याथमेटिक्समा डेरिभेटिभको फर्मुला पढ्नुपर्ने चाहिँ यति डेरिभेटिभ्सहरू हुन्। यसको चाहिँ डिटेल इन्फर्मेसन विथ इक्जाम्पल चाहिँ म एक्सप्लेन गर्न आँटेको छु। फर्स्ट फर्मुला छ हाम्रो dc by dx is equal to 0। मैले अघि नै डेरिभेटिभमा भनेको थिएँ, एउटा भेरिएबल हुन्छ, अर्को कन्स्ट्यान्ट हुन्छ। अब भेरिएबल भनेको चाहिँ एक्स र वाइ हुन्छ, कन्स्ट्यान्ट भनेको एक्स र वाइ बाहेक अरू सबै कन्स्ट्यान्ट हुन्छ। त्यसैले अब यो सी भनेको पनि त अब कन्स्ट्यान्टै भयो नि त। सीले चाहिँ कन्स्ट्यान्टलाई डिनोट गरेको छ। अब जस्तै सी भनेको 1 पनि हुनसक्छ, 2 3, अल रियल नम्बर्स, पाइहरू भयो, एबिसिडी अल्फाबेट एक्सेप्ट एक्स र वाइ। अब हामी इक्जाम्पल लिएर बुझौँ। 3 जुन चाहिँ कन्स्ट्यान्ट छ, अब यसको डेरिभेटिभ कति? 0। 4 जुन चाहिँ कन्स्ट्यान्ट छ, यसको डेरिभेटिभ 0। अब यही फेरि एक्ससित आयो भने चाहिँ अर्कै रुल लाग्छ, यही एक्ससित आयो भने चाहिँ अर्कै रुल लाग्छ। यहाँ चाहिँ यो कन्स्ट्यान्ट चाहिँ एक्लै हुनु पर्यो। D5 by dx is equal to 0, d6 by dx is equal to 0, dd by dx is equal to 0, dn by dx is equal to 0। यस्तै गर्दै सबै जे जे पनि कन्स्ट्यान्ट आयो भने त्यसको डेरिभेटिभ चाहिँ अलवेज 0। अब हाम्रो अर्को फर्मुला छ dx by x is equal to 1। अब सेम डेरिभेटिभ चाहिँ जहिले 1 हुन्छ। यो चाहिँ एकदम इजी छ। यदि हजुरले याद गर्नको लागि दुईवटा सेम सेम डेरिभेटिभ देख्नुभयो भने, जस्तै डिएक्स छ, तल पनि डिएक्स छ भने 1 लेखिदिनु, सिम्पल छ, यो मेमोराइज गर्न पनि सिम्पल छ। अब हाम्रो अर्को फर्मुला रहेको छ dcu by dx is equal to c du by dx। यसको भन्नको अर्थ चाहिँ सी भनेको कन्स्ट्यान्ट हो, मैले अघि नै भनेको थिएँ। यदि कुनै भेरिएबलसँग यो कन्स्ट्यान्ट सँगै आयो भने त्यो चाहिँ बाहिर निस्किन्छ। मैले अघि नै भने कन्स्ट्यान्टको डेरिभेटिभ हुँदैन, त्यो चाहिँ बाहिर निस्किन्छ। जस्तै यहाँ हामी इक्जाम्पलको लागि लियौँ d3 by 3x by dx। अब यसमा कन्स्ट्यान्ट भनेको 3 छ, एक्स भनेको भेरिएबल छ, त्यसैले 3 चाहिँ बाहिर निस्क्यो, डिएक्स बाई डिएक्स। अब हामीले अघि नै पढेको थियो डिएक्स बाई डिएक्स भनेको कति हुन्छ? 1। अर्को इक्जाम्पल लियौँ d9x by dx। अब 9 भनेको कन्स्ट्यान्ट हो, 9 बाहिर निकालिदिने, डिएक्स बाई डिएक्स गरिदिने, एन्सर 9 आइहाल्छ। चाहिँ dbx by dx। अब बी पनि त कन्स्ट्यान्ट हो, मैले अघि नै अल्फाबेट पनि एक्स र वाइ बाहेक अरू सबै अल्फाबेट पनि कन्स्ट्यान्ट हुन्छ भनेको थिएँ। अब एक्ससित भेरिएबलसित आएको छ नि त, अनि त्यसैले यो चाहिँ बाहिर निस्क्यो। यदि यसमै अब यो भेरिएबल आउँथेन, d3 by dx मात्रै आउँथ्यो भने त हामीले अघि नै पढेको जस्तै 0 भइहाल्थ्यो, तर भेरिएबलसँग आयो भने त्यो चाहिँ बाहिर निस्किन्छ। अर्को फर्मुला छ, यो मोस्ट इम्पोर्टेन्ट फर्मुला हो, धेरै युज हुने फर्मुला हो यो। एक्सको पावरमा एन, एनले चाहिँ एक्सको पावरलाई डिनोट गरेको छ। यसको फर्मुला चाहिँ एनएक्स एन माइनस 1 हो। एकदम इजी छ, यसमा केही याद गर्नुपर्ने कुरै छैन। हेर्नु, एक्सको पावर एन छ, एन अगाडि लेख्ने अनि एक्स जे छ त्यो लेख्ने, अनि त्यो एनबाट एउटा माइनस गरिदिने, एक माइनस गरिदिने। जस्तै हामी इक्जाम्पलको लागि लियौँ dx square by dx। अब मैले केही गर्नु पर्दैन यसमा, जुन चाहिँ पावर छ नि त्यो अगाडि लेखिदिने, अनि जेको गरेछ यो एक्स लेखिदिने, अनि योबाट एक घटाइदिने, 2 minus 1 2x dx 3 by dx। यसको अब त हजुर यस्तै निकालिदिनुहुन्छ, निकाल्नु त ल, भिडियो पज गरेर निकाल्नु। अब यसको चाहिँ 3x by, अब 3बाट 1 घटाइदिने 2। अब हामी डाइरेक्ट पनि लेख्न सक्छौँ, त्यस्तो प्रोसेस पनि चाहिँदैन। dx 4 by dx भनेको 4x by 3। अब dx by 100 नै गरिहालौँ न, त्यसको पनि भइहाल्छ कि 100 x by 99। 100बाट 1 घटाइदिने यहाँ लेखिदिने, 100 लेखिदिने यता। अब dx by 1000 नै लेख्नु, घटाइदिने 9 9 9।
हेर्नु, जतिको पनि हजुर गर्न सक्नुहुन्छ कि, यति इजी छ यो। तर यहाँ चाहिँ एउटा कुरा याद गर्नुपर्छ हजुरले, यो र यो चाहिँ सेम हुनुपर्छ। यहाँ एक्स छ, यहाँ पनि एक्स छ, यहाँ एक्स छ, यहाँ हेर्नु, यहाँ एक्स छ, यहाँ फर्मुलामै एक्स र एक्स इक्वल रहेछ। यही dxn by dy हुन्थ्यो भने यो मिल्थेन, यो फर्मुला मिल्थेन। तर यो पनि याद गर्नु होला, यो र यो चाहिँ सेम हुनु पर्यो। अब अर्को यो चाहिँ एक्सपोनेन्सियल फर्मुला हो। एक्सपोनेन्सियल फर्मुला यो त झनै इजी, यसको केही डेरिभेटिभै हुँदैन क्या, सेम लेखिदिने। अब इएक्सको डेरिभेटिभ इएक्सै छ, तर याद राख्नु यो र यो चाहिँ इक्वल हुनु पर्यो। केही छैन, यो एक्सपोनेन्सियलको डिएक्स बाई डिएक्स सेमै हुन्छ इएक्स। अब अर्को चाहिँ यो लोगारिथमको हो, लग एक्सको फर्मुला 1 बाई एक्स हुन्छ। यो पनि इजी नै छ। हजुरले लग हेर्ने बित्तिकै डिभाइडमा एक्स लेखिदिनु, अरू केही चाहिँदैन। लग एक्स देख्ने बित्तिकै 1 बाई एक्स। अब अर्को छ यो, यो पनि एकदम इम्पोर्टेन्ट छ र हामीलाई चाहिने, जसले हाम्रो डेरिभेटिभलाई इजी गरिदिएको छ यो फर्मुला त्यो हो। यसमा केही छैन, यदि कुनै फङ्सनमा बिचमा प्लस माइनस छ भने चाहिँ त्यो छुट्याइदिने। यसको डेरिभेटिभ निकाल्नु पर्नेछ। कति ठुलो देखिरहेछ नि, तर यसमा हामीले केही गर्नु पर्दैन कि, यति इजी छ नि यो डेरिभेटिभ भन्ने कुरा चाहिँ। d3x by 4 by dx लेख्ने, प्लस लेख्ने d2x cube by dx। मतलब हामीले के गरिरहेछौँ भन्दाखेरि यो सबै छुट्याइदिने के, यो प्लसलाई बिचमा राख्ने, यो डिएक्सले चाहिँ सब कहाँ जाने के, सबलाई जाने। अब d5x square by dx plus d30x by dx plus d6 by dx। मैले यहाँ के गरेछु त, मैले त्यही क्वेसन त्यही सेम सारेको छु अनि यो दुइटा चाहिँ छुट्याइदिएको छु, यो सँगै छ यसलाई छुट्याइदिने होइन। अनि हाम्रो डेरिभेटिभको अर्को रुल भनेको सुरुमा हजुर छुट्याउने काम गर्नु, त्यसपछि कन्सट्यान्ट बाहिर निकाल्ने काम गर्ने। 3 कन्सट्यान्ट बाहिर निस्क्यो, dx 4 by dx, यहाँ 2 बाहिर निस्क्यो, dx cube by dx, अब यहाँ 5 बाहिर निस्क्यो, dx square by dx, यहाँ त्यस्तै 13 बाहिर निस्क्यो, dx by dx। अनि हामीले अघि नै भनेको थियो यदि कन्सट्यान्ट एक्लै आयो भने अब यो मर्यो, जिरो आयो। अब यसमा हामीले अघि नै पढेको फर्मुला अनुसार 3 nx n minus 1 को फर्मुला पढेको थियो त हामीले, भिडियो अगाडि गएर हेर्न सक्नुहुन्छ हजुरलाई याद छैन भने। केही गर्ने होइन, यो पावर छ 4 अगाडि राख्ने, 4 भन्दा एउटा कम गरिदिने, 3 आयो, 2 इन्टु 3 गरिदिने, 3x 3बाट 1 घटाइदिने 2, 5 एक्सबाट 1 घटाइदिने प्लस 30। अब यो सेम सेम छ, हामीले पढेको थियो सेम सेम हुँदा 1 प्लस 0। अब यसको भ्यालु कति आयो भन्दाखेरि यही हो हाम्रो डेरिभेटिभ। कति इजी छ। हाम्रो चाहिँ अर्को रुल रहेको छ जुन चाहिँ डिभिजन फर्ममा, यदि हामीले फङ्सन चाहिँ डिभाइड फर्ममा पायो भने चाहिँ अब कसरी डेरिभेटिभ गर्ने त? अब हामीले चाहिँ लिनियर फर्ममा भएको त हेरिहाल्यो होइन, अब यदि डिभिजन फर्ममा छ भने चाहिँ के गर्ने? यसको फर्मुला छ, यसको चाहिँ हामीले फर्मुला रट्नै पर्छ। रट्न पनि इजी छ, त्यति गाह्रो छैन। पहिला यु माथि छ, भी तल छ होइन, पहिला तलको त्यसपछि माथिको डेरिभेटिभ गर्ने, अनि बिचमा माइनस राखेर माथिको अनि तलको डेरिभेटिभ गर्ने, अनि तलकोबाटै स्क्वायर गरिदिने डिभाइड गरेर। अब हामी एउटा क्वेसन लिउँ, हजुर एक मिनटमै बुझ्नुहुन्छ। हाम्रो क्वेसन रहेको छ x square plus 1 x square minus 1, यसको डेरिभेटिभ निकाल्नु पर्नेछ। हाम्रो फर्मुला के थियो? तलको माथिको डेरिभेटिभ, माथिको तलको डेरिभेटिभ अनि तलकोलाई स्क्वायर गर्ने। हेर्नु कति इजी छ, केही गाह्रै छैन। हाम्रो फर्स्ट रुल सेपरेट रुल, यसलाई अब हामी छुट्याइदिने, प्लस d1 by dx। अब यसको नि हामीले डेरिभेटिभ गर्नै पर्दैन। अब यसलाई छुट्याइदिने dx square by dx, यो चाहिँ कर्ली ब्राकेटमा राखौँ, हामीलाई सजिलो हुन्छ। अब यसको चाहिँ हामी डेरिभेटिभ गरौँ, एक्स स्क्वायर माइनस 1। हामीले अघि नै के पढेको थियौँ, यदि यसमा चाहिँ पावरवाला फर्मुला लाउने, जुन चाहिँ हामी 2x अनि 2बाट एउटा घटाइदिने एक्सै हुन्छ, अब त्यो हामीले लेख्नै पर्दैन। अनि हामीले के भनेको थियौँ, कन्सट्यान्टको के हुन्छ 0 माइनस एक्स स्क्वायर प्लस 1। अब यो पनि हामी के पढेको थियो, 2x एउटा घटाइदिने अनि कन्सट्यान्टको 0 एक्स स्क्वायर माइनस 1। अनि भ्यालु कति आयो, 2x अगाडि पछाडि गर्दा मैले केही गरेको छैन, Minus 2x x square plus 1 by x square minus 1। यसबाट अझै हामीले रेसनलाइज गर्न छ भने गर्ने, नत्र यस्तै छोडिदिए पनि हाम्रो एन्सर चाहिँ भयो। हाम्रो अर्को फर्मुला रहेछ यो प्रडक्ट रुल भन्ने छ। यो पनि इजी नै छ। यो पछाडि छ, यो हामीले अगाडि लेख्ने, यो अगाडि छ, यो पछाडि लेख्ने, अनि यसको अर्कोको चाहिँ डेरिभेटिभ गर्ने। जस्तै यो पछाडि छ बी सुरुमा लेख्ने, अनि त्यसपछि बाँकी रहेको डेरिभेटिभ गर्ने, अनि बिचमा प्रडक्ट भएपछि चाहिँ बिचमा प्लस हुन्छ। फेरि कोसेन्टमा चाहिँ हामीले माइनस लेखेको थियो, यो याद गर्नु हजुरहरू कन्फ्युज हुन्छ। प्रडक्टमा चाहिँ प्लस, कोसेन्टमा माइनस, अनि त्यस्तै अगाडिको पछाडि अनि अर्कोको डेरिभेटिभ। अब एउटा इक्जाम्पल लिउँ। हामीलाई चाहिँ इएक्स लग एक्सको डेरिभेटिभ गर्नुपर्छ। अब हामी फर्मुलामा लग्ने, पछाडिको अगाडि, अगाडिको पछाडि। अब पछाडि के छ? लग एक्स, अगाडि लेख्थ्यौँ, अनि अर्कोको डेरिभेटिभ। अगाडि के छ? इएक्स, जुन चाहिँ हामीले पछाडि लेख्यौँ, अनि अर्कोको डेरिभेटिभ। यसमा त अगाडि पछाडि हुँदा पनि केही हुँदैन, किनकि बिचमा प्लस छ। लग एक्स हामीले अघि इएक्सको डेरिभेटिभ के भन्थ्यो? एक्सपोनेन्सियलको केही त्यस्तो केही हुँदै हुँदैन, इएक्स छ भने इएक्सै। अनि इएक्स लग एक्सको छ के छ भन्दाखेरि 1 बाई एक्स। हामीले अघि नै पढेको थियो, लग एक्स भनेको लग हुने बित्तिकै तल एक्स, 1 बाई एक्स। यसको हाम्रो भ्यालु आयो ex log x plus ex by x। अब यसमा हामी इएक्स कमन लिएर log x plus 1 by x पनि लेख्न सक्छौँ, या यतिमै छोड्यो भने पनि चाहिँ हाम्रो एन्सर चाहिँ भयो। अब हाम्रो रुल चाहिँ चेन रुल रहेको छ। यसमा चाहिँ हामी चेन बनाउन सक्छौँ। यसमा चाहिँ हामी केही एड गर्न सक्छौँ। अब यो एड चाहिँ किन गर्नुपर्छ त? किन एड गर्नुपर्छ? हामीले अघि नै पढेको थियौँ, dx 4 by dx गर्दाखेरि चाहिँ हाम्रो चेन रुल लाग्छ, अनि जसले गर्दाखेरि 4x भनेको चाहिँ यो बिचको कुरा हुन्छ, 4x cube हाम्रो डेरिभेटिभ भयो होइन। तर यो र यो चाहिँ इक्वल आएन भने, हामीले अघि नै पढेको थियो, यो र यो चाहिँ इक्वल आउनुपर्छ। तर अब यो दुइटा इक्वल आएन भने चाहिँ के गर्ने? जस्तै अब dx प्लस 1को पावर 4 छ अनि तल dx छ। अब यो र यो त इक्वल छैन, यहाँ x plus 1 छ अनि यहाँ चाहिँ x छ। त हामीले चाहिँ यसलाई इक्वल बनाउने, कसरी बनाउने भन्दाखेरि चाहिँ अब यो र यो चाहिँ डेरिभेटिभ सेम लेखिदिएँ, x plus 1 हामीले पढेको थियो, यो र यो चाहिँ हामी इक्वल चेन बनाउन सक्छौँ। अब यो इक्वल भयो नि, x plus 1 पनि इक्वल भयो, x plus 1 पनि इक्वल भयो। अब यसमा चाहिँ हामी पावर रुल लगाऊँ, d4, अब यो भ्यालु राख्ने x plus 1 अनि 4 n minus 1 4 minus 1। अनि यसलाई चाहिँ हामी पहिला सुरुमा हामी सेपरेट गरौँ, dx by dx plus d1 by dx। अब यसको भ्यालु कति आयो? 4x plus 1 by cube into 1 plus 0। अनि यो भनेको चाहिँ हाम्रो 4x plus 1को क्युब भयो। अब हामीले जेको पनि डेरिभेटिभ निकाल्दाखेरि चाहिँ हाम्रो रुलहरू छन्। फर्स्टमा सेपरेट, यदि डेरिभेटिभलाई सेपरेट प्लस माइनस बिचमा छ भने चाहिँ हामी सेपरेट गर्न मिल्छ, त्यो सेपरेट गर्ने फर्स्टमा। सेकेन्डमा कन्सट्यान्ट बाहिर निकाल्ने, यदि कन्सट्यान्ट छ भने भेरिएबलसँग त्यो बाहिर निकाल्ने, यदि कन्सट्यान्ट एक्लै छ भने 0 लेख्ने। अनि थर्ड रुल भनेको चाहिँ तल माथि, जस्तै यहाँ अघि नै मैले भनेको dx square by dx, यो दुईटा चाहिँ इक्वल छ कि नै हेर्ने, इक्वल भएपछि मात्रै डेरिभेटिभ हुन्छ। त्यो इक्वल भएन भने फेरि हामीले चेन रुल लगाएर इक्वल बनाएर गर्नुपर्छ, त्यसैले इक्वालिटी चाहिँ गर्ने। त्यसपछि फोरमा पावर रुल लगाउने। अब जुन जुन रुल लाउन मिल्छ, पावर रुल भयो, प्रडक्ट रुल भयो, कोसेन्ट रुल भयो, त्योहरू लगाउने, अनि हाम्रो रिजल्ट आउँछ। यति हो डेरिभेटिभ लगाउनु पर्ने मेथड। पहिला सेपरेट गर्ने, कन्सट्यान्ट, इक्वालिटी। यसलाई हामी याद गर्न SCEPR, स्केपर, स्केपर भनेर याद गर्दा हुन्छ।
हामीले डेरिभेटिभ निकाल्नको लागि चाहिँ हामीले यति फर्मुला याद राख्यो भने चाहिँ हाम्रो सबै डेरिभेटिभ निस्किन्छ, बिजनेस म्याथमेटिक्सको सबै डेरिभेटिभ निस्किन्छ। यो भिडियोबाट त मलाई पक्कै थाहा छ हजुरहरूले चाहिँ फर्मुलाहरूको बारेमा पनि बुझ्नुभयो होला र फर्मुला पनि हजुरहरूलाई याद भइसक्यो होला। आजको लागि चाहिँ यति नै। अब आउने भिडियोमा चाहिँ म डेरिभेटिभहरूको क्वेसनहरू, डिफ्रेन्ट टाइप्स अफ क्वेसन जुनमा चाहिँ हामी कन्फ्युज हुन्छौँ नि त, अब यति फर्मुला याद भए पनि हामी चाहिँ कन्फ्युजनहरू भइरहेको हुन्छ, अनि त्यो कन्फ्युज टाइपको क्वेसनहरू पनि म लिएर आउँछु। आजको लागि यति नै, धन्यवाद, thank you.